नमस्कार सम्पूर्णमा। 2083 साल असार 20 गते शनिबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा दुर्घटना घट्दै मृत्यु बढ्दै शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। बढ्दो सवारी चापसँगै सवारी दुर्घटना नियन्त्रण गर्न ट्राफिक प्रहरीले सक्रियता बढाएको छ। पछिल्ला केही वर्ष यता सवारी दुर्घटना पनि तुलनात्मक रूपमा घटिरहेको छ, तर तत्काल उद्धार गर्न नसक्दा दुर्घटनामा परेर मृत्यु हुनेको सङ्ख्या भने बढ्दो क्रममा देखिएको छ। ट्राफिक प्रहरीले नियम उल्लङ्घनमा कडाइ गर्दै जरिवाना शुल्क बढाउने गृह कार्य गरिरहेको छ। दैनिक हजारौं चालक कारबाहीमा परिरहेका छन्। सयौंले सचेतना कक्षा लिइरहेका छन्, तर दुर्घटनामा परेर ज्यान नै जोखिममा भएकाहरूलाई बचाउन भने राज्यका संयन्त्र असफल देखिएका छन्। दुर्घटनामा ज्यान गुमाउनेको संख्या बढ्दै जानुले त्यसैलाई सङ्केत गरेको छ। कार्की आयोग प्रतिवेदनमाथि प्रश्न, जेन्जी आन्दोलनमा गोली चलाउनेको खोजी शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। जेन्जी आन्दोलनबारे जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनमा सरकारले दुई थरी मापदण्ड अपनाउने भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पहिलो मन्त्री परिषद बैठकबाटै गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गराए। 24 घण्टाभित्र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गराए, तर सुरक्षाकर्मीको हकमा भने छुट्टै समिति बनाएर अध्ययन गर्ने निर्णय लिए। सो समितिले कार्की आयोगले भनेझैँ सशस्त्र र नेपाल प्रहरीका उच्च अधिकारीलाई कारवाही गर्नु नपर्ने निष्कर्षमा पुगेपछि एउटै आयोगको कार्यान्वयनमा दोहोरो मापदण्ड स्थापित हुने भएको छ। बलभित्रको सेन्सर बन्यो निर्णायक शीर्षकमा समाचार प्रकाशित भएको छ। फिफा विश्वकप 2026 अन्तर्गत राउन्ड अफ 32को खेलमा एउटा यस्तो क्षण आयो जसलाई बीबीसीका टिप्पणीकार स्टिभ विल्सनले अहिलेसम्मकै सबैभन्दा ठूलो भिएआर निर्णयहरूमध्ये एक भनेर भनेका छन्। टोरन्टो स्टेडियममा पोर्चुगल र क्रोएसिया बीच भएको नाटकीय खेलमा फुटबलको इतिहासमै विरलै देखिने प्रविधिको प्रयोगले खेलको नतिजा मात्र बदलिएन, दुई लिजेन्ड खेलाडीको भविष्यमा पनि भिन्न मोड ल्याइदिएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। 3 दिनभित्रै मागपत्र प्रमाणीकरण गर्ने युएई स्थित नेपाली दूतावासको प्रतिबद्धता, दस्तुर नबुझाउँदा 400 फाइल रोकिए शीर्षकमा समाचार प्रकाशित भएको छ। युएई स्थित नेपाली दूतावासले तोकिएका सबै कागजात अपलोड भएको अवस्थामा 3 कार्यदिनभित्र मागपत्र प्रमाणीकरण गरिने जनाएको छ। गोदावरीमा सिनामङ्गल क्युआरटीको बृहत वनभोज तथा सांस्कृतिक कार्यक्रम सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। राजधानीको सिनामङ्गल क्षेत्रमा कार्यालय सञ्चालन गरेका वैदेशिक रोजगार व्यवसायीहरूको समूह सिनामङ्गल क्युआरटीको आयोजनामा ललितपुरको गोदावरीमा बृहत वनभोज तथा सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। धमाधम नियुक्तिमा सरकार, एकै दिन 7 उपकुलपति नियुक्त, प्रमुख आयुक्त र 2 आयुक्त सिफारिस शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। बर्ड फ्लू सङ्क्रमण, 7 लाख पन्छी नष्ट, ओसार पोसारमा भेटनरी प्रमाणपत्र अनिवार्य शीर्षकमा समाचार प्रकाशित भएको छ। अनियमित विद्युत कटौतीले उपभोक्ता हैरान शीर्षकमा घनश्याम बलम्पाकीले सर्लाहीबाट समाचार लेखेका छन्। समुदायमै विवाद समाधान गर्ने सिप सिकाउँदै यमुनामाई शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। विद्यालय भवन निर्माणमा भ्रष्टाचार निमित्त प्रमुख प्रशासकीय अधिकृतसहित 4 जना विरुद्ध मुद्दा शीर्षकमा समाचार प्रकाशित भएको छ। सिराहामा लागू औषध कारोबारीसँग प्रहरीको गोली हानाहान, भारतीय नागरिक घाइते शीर्षकमा मुकेश कुमार यादवले सिराहाबाट समाचार लेखेका छन्। मध्याह्नको शनिबार विशेषमा लागौँ। एउटा अल्बाट्रसको अन्तर्राष्ट्रिय यात्रा अनुभूति शीर्षकमा तुलसी पौडेलले पुस्तक समीक्षा लेखेका छन्। त्यसैगरी देश सधैँ दुःखमा नपरोस् शीर्षकमा सामना शर्माले कविता लेखेकी छन्। जीवन संस्कृति र आस्थाको बिम्ब शीर्षकमा रत्न प्रजापतिले पनि पुस्तक समीक्षा लेखेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। स्पेनका सार्क ओजारियाबाल शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। निजी क्षेत्रको अपेक्षा आत्मविश्वास बढाउने मौद्रिक नीति शीर्षकमा समाचार प्रकाशित भएको छ। ग्लोबल आइएमई बैङ्कको AIML hackathon कार्यक्रम सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। ओप्पो A6s pro सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। दराज नेपालको 7.7 महाबचत बजार अभियान शीर्षकमा समाचार प्रकाशित भएको छ। सानिमा बैङ्क र स्ट्यान्डर्ड चार्टर्ड बैङ्कद्वारा एपिआईमा आधारित भुक्तानी सेवा सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। पोखरामा एमजी एसेन्सियल सिरिज सार्वजनिक शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। अस्मी श्रेष्ठ बोस होम नेपालको ब्रान्ड एम्बेसडर नियुक्त शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल एसबिआई बैङ्कलाई एसियन बैङ्किङ एन्ड फाइनेन्सबाट 4 अवार्ड शीर्षकमा समाचार प्रकाशित भएको छ। सिटिजन लाइफद्वारा विपद प्रभावित 57 परिवारलाई सिरक र डसना वितरण शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।